Is Yoho Television HD. Stay connected.
नेपालमा रियालिटी सोहरूले बजार तताइरहेका छन्। विदेशी हिट फ्रेन्चाइजहरूको नेपाली संस्करणहरू निर्माण हुने क्रममा भोइस अफ नेपालको पनि पहिलो सिजन निकै सफल रह्यो। दोस्रो संस्करणको धमाधम छायाङ्कन भइरहेको जानकारी प्राप्त भएको छ भने प्रसारण हुने च्यानल परिवर्तन भई हिमालय टेलिभिजनमा सरेको छ। यति बेला सोही कार्यक्रम भोइस अफ नेपाल सिजन 2 मा निर्णायक टोली मध्येकी अघिल्लो सिजनकी एक अभया नअटाउनुका कारणहरूले चर्चा पाएको छ। अभयाले पनि आफूलाई धेरै शुभचिन्तक तथा दर्शकहरूले सोही प्रश्न गरेको भन्दै यसको कारण खुलाउँदै एउटा भिडियो सेयर गरेकी छन्। सधैँ आफू केही न केही कुरामा इङ्गेज भइरहने हुँदा टोलीमा नअटाउँदा खल्लो लागेको, तर भोइसलाई पनि आफ्नो निर्णयको पूर्ण अधिकार रहेको भन्दै यसको सम्पूर्ण जिम्मेवारी व्यवस्थापन पक्षलाई थोपरेकी छिन्। डाइरेक्टर लक्ष्मण पौडेलले फाइनलमा उपस्थित नभएको कारण उनी गैर जिम्मेवार भएको भन्दै सोबाट हटाइएको टिप्पणी विभिन्न सञ्चार माध्यममा दिएको प्रति अभयाले आपत्ति जनाएकी छन्।
I think The Voice has every right. सबै राइट छ उहाँहरूलाई, जुनै कोच छान्न पनि it's their right, किन हाम्रो कन्ट्र्याक्ट पनि एक वर्षको लागि मात्रै थियो, नो डाउट। तर on a certain newspaper article, Laxman Paudel, the director of Voice, has said that म फाइनल्समा नआएर हेडक्वार्टर्सले नै मलाई नराख्नु भनेर भन्यो भन्ने एउटा खबर आएको छ। उहाँहरूले अभयालाई निकालेको किन भन्दाखेरि they could at least said अब we don't want rock music anymore in Voice of Nepal भनेर भन्नु मिल्थ्यो। अब तपाईँहरूले कोचेस हेर्नुभयो भने त्यहाँनिर रक म्युजिक, रक जनरा गर्ने कोही मान्छे नै छैन है। सो अनि from what I hear, English गीतहरू पनि maybe they didn't want English songs on The Voice and things like that. त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले निकालेको हो, त्यो भनेको भए हुन्थ्यो कि, but not this silly reason of me not being in the quarter finals when, I mean the finals, because फाइनल्समा कतारमा चाहिँ मैले उहाँहरूलाई भनेकै हो 3 महिना अगाडिदेखि। I think that is notice enough. 3 महिना अगाडि चाहिँ I feel so. त्यही भनेको उहाँहरूले चाहिँ रक म्युजिक चाहिँदैन भनेर भनेको भए चाहिँ it would have really worked for me.
उनले आफू समयको पक्का रहेको बताउँदै आफूले फाइनलमा समय नदिएको नभई आफूले दिएको समयभन्दा आयोजक टिमले समय पछि सारेको कारण र उक्त समयमा आफूले अरू कसैलाई आफ्नो समय दिइसकेका कारणले आफूले समय दिन नसकेको खुलाइन्। अभयाले अस्ट्रेलियाको मेलबर्नमा नेपाल फेस्टिभलको लागि आफ्नो ब्यान्डलाई नै अफर आएको र सोही समय भोइस आयोजकसँगको सल्लाह बमोजिम नै समय तय गरेको, साथै आफ्नो एकल निर्णय नभई सम्पूर्ण ब्यान्डको पनि कुरा आएको कारण आफू कन्सर्टमा गएको खुलाएकी छन्। आफूले आफ्नो तर्फबाट सबै जानकारी गराएको साथै आफूलाई उक्त समयको पारिश्रमिक नपाउने बताइएको जनाउँदै आफ्नो कन्सर्टको बारेमा सम्बन्धित पक्षले हेड क्वार्टरमा जानकारी नै नगराएका कारण यस्तो भएको बताउँछिन्।
2 weeks before the finals, finale, again I asked for a meeting with them saying, "Look, हाम्रो जाँदैछ है, हाम्रो चाहिँ सबै भिजा सिजा भइसक्यो, अब के गर्ने हो भनेर सोद्धाखेरि हामीले मिटिङ गऱ्यो। अनि उहाँहरूसित मिटिङ गर्दाखेरि उहाँहरूले, all of them were there, everybody who is involved in The Voice, Sushil Nepal was there, Laxman Paudel was there, उहाँ प्रहलाद महत पनि हुनुहुन्थ्यो, सबैजना। एन्ड विथ my band म गएर सोधेको थिएँ, के चाहिँ गर्ने हो, we are having this show, please तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले don't worry, तपाईँहरू जानुहोस्, तब हामी त केही भिडियो सिडियो राखिदिन्छ, don't worry about it, ढुक्क भएर जानुहोस्, अनि तपाईँहरूलाई कम्पन्सेसन त हामी दिनै सक्दैनौँ, so you go ahead and do this thing भनेर भन्यो। So basically the thing is, we did it correctly. We asked for permission from the Voice of Nepal team and we went to Australia है। सो तर अहिलेको कुरा आउँदाखेरि चाहिँ त्यो न्युज पेपर आर्टिकलमा के लेखेको छ भने I was not there in the finale, as though it was my fault, as I never informed them. मैले इन्फर्म गरेरै गएको हो उहाँहरूलाई। सो तर उहाँहरूले चाहिँ के गर्नु भएन रहेछ भने चाहिँ हेड क्वार्टर्सलाई चाहिँ भनेन रहेछ कि म आउँदिनँ भनेर। पहिला नै भन्नु पऱ्यो, 3 महिना अगाडि नै मैले भनिसकेको कुरा त भन्नुपर्ने थियो उहाँहरूले।
दोस्रो सिजनमा के त्यही कारण आफू नअटाएको हो त भन्दै अभया भन्छिन्, यदि हो भने आफूलाई त्यसको अफिसियली जानकारी किन गराइएन?
यदि विदेशी फ्रेन्चाइज सोको नेपालमा यस्तो कमजोर व्यवस्थापकीय स्थिति हो भने आयोजक कमजोर मानसिकता भएको झल्काउने अभया बताउँछिन्। त्यसैगरी सनोपलाई अफिसियली जानकारी नगराएको भन्दै अभया भन्छिन्, आफूले पहिलो सिजनमा धेरै मेहनत गरेको र सो मेहनतको प्रतिफल पाएको उनी बताउँछिन्।
अनि अब म त धेरै खटेको हो सिजन वानमा। I know that I work really hard, होइन? तर अब जसले खट्छ त्यसलाई चाहिँ निकाल्दो रहेछ के। जो चाहिँ खट्छ, जसले चाहिँ इमान्दारीसित काम गर्छ, उहाँहरूलाई चाहिँ निकाल्दो रहेछ। अनि अब मलाई चाहिँ अब don't feel sorry for me, because to be very frank, The Voice of Nepal is so badly organized. हामी कोचेससित केही ऊ छैन कि we have no issues with the coaches. We are more than happy if that बरु भोइसले हामीलाई पहिला नै भनिदिएको भए कि तपाईँहरू हुनुहुँदैन भनेको भए एउटा डिग्निटी त हुन्छ। Now we have to take it back. I have to take back my dignity because I've always been somebody proud and I'm not somebody जो चाहिँ के भन्छ, ए होस् छोडिदे। म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, especially when I'm in the right.
यता भोइसका IT प्रमुख फिरोज तिमल्सिना, जसले पहिलो सिजनको मध्य भागमै छाडेका थिए, त्यसप्रति स्पष्टीकरण दिँदै आफ्नो व्यक्तिगत कारणहरू भएकोले सोबाट हटेको तर आफ्नो पारिश्रमिक नदिएको, साथै आफूले प्रहलाद तिमल्सिना र सुशील नेपाललाई पटक पटक सम्पर्क गर्ने कोसिस गर्दा पनि आफ्नो फोन कल र म्यासेजको कुनै प्रतिक्रिया नदिएको भन्दै फिरोजले अभयाको पक्षमा स्ट्याटस लेखेका छन्।